धन्यवाद।
यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। यस्तो गर्मी घाममा पनि आफ्नो राइटको लागि, सही कामको लागि यहाँ यसरी बस्नु नै हाम्रो लागि ठुलो कुरा हो। सरकारले बुझ्दैन, पटक्कै बुझेन पनि, यो कसैले पनि बुझेन कि यो चिकित्सकहरूको समस्या के हो, उनीहरूलाई के गर्नुपर्ने, कहिल्यै बुझेन। हामीले बिरामीलाई जाँच्छु, बिरामी हेर्छु, बिरामी हेर्न पाउनुपर्छ भन्दा भन्दै पनि त्यो माहौल नै बनाएन। किन यस्तो आन्दोलनकारीहरूलाई थुनेर राख्नु उनीहरूको कर्तव्य होइन। त्यसैले म फेरि भन्न चाहन्छु, यो स्वास्थ्य मन्त्री र गृहमन्त्रीले राजीनामा दिनैपर्छ। यो हामीले धेरै ठाउँमा देखेका छौँ, यो junior resident, junior resident, junior resident के हो? यो जुनियर रेजिडेन्ट भनौँ न सिधा कुरामा डाक्टर भनेर। के म डाक्टर होइन? म चाहिँ फ्याकल्टी ठुलो मान्छे, म सिनियर मान्छे। जब मेरो अधिकार क्षेत्रभित्र त्यही जुनियर रेजिडेन्टले बिरामी नहेर्यो भने त्यो बिरामीको सही उपचार हुन सक्दैन, टाइममा उपचार पाउन सक्दैन भने उनीहरूको दायित्व, उनीहरूको रेस्पोन्सिबिलिटी हामीले लिएको छौँ भने के हामी उनीहरूको रेस्पोन्स लिनु पर्दैन? हामीले उनीहरूलाई हेर्नु पर्दैन? त्यसैले जुनियर रेजिडेन्ट होइन, यो नेपालमा सबै चिकित्सकको नै समस्या हो। त्यसैले यसमा एकजुटै हुनुपर्छ। ब्याक आउने भन्ने कुरै छैन। हामीले के मागेका छौँ र? बिरामी हेर्दिन भनेको छैन। हामीले त हामीलाई अन्याय गर्ने, हामी माथि आक्रमण गर्ने मान्छेलाई ए सरकार समातेर थुनामा राख्दे, सजाय दिए त भनेको हो नि। के भनेको छ र? केही ठुलो कुरो मागेको छ र? तलब मागेको छ र? के हामीले अरू अरू पोस्ट मागेको छ र? छैन नि। तर म यहाँबाट के पनि भन्न चाहन्छु भने त्यो मान्छेहरू चाहिँ यहाँ उपस्थित हुन्न जो मान्छेलाई एनएमसीको पोस्ट चाहिएको छ, एनएमएको पोस्ट चाहिएको छ, राजनीति गर्नु छ र राजनीति गर्ने मान्छेको छोराछोरी मात्र यहाँ छन्, ती मान्छे मात्र यहाँ छैनन्। त्यसैले डाक्टरको नाउँमा राजनीति गर्ने मान्छे पनि त्यो हामीबाट बहिष्कारै गर्नुपर्छ र हामी एकजुट हुनुपर्छ, किनभने यो समस्या हाम्रो हो। यो समस्या हामीलाई सरकारले उन्मूलन गर्नै पर्छ। वार्ता सार्ता जस्तो वार्ता सार्ता गए, कति वार्ता गरे गरे, वार्तापछि कति कुटै खाइयो खाइयो, तर त्यो होइन। हामीलाई गर्ने अन्याय अत्याचारको लागि जसले गर्छ त्यसलाई चाहिँ सजाय दिनै पर्छ, सजायको भागीदारी बन्नै पर्छ, जेलमा बस्नै पर्छ र उसले आम नागरिक जस्तै गरी सजाय भोग्नै पर्छ भन्ने हाम्रो माग हो र यो मागको सम्बोधन गर्नै पर्छ सरकारले, नभए सरकारले राजीनामा दिनुपर्छ भन्दै म यहाँ दुई शब्द। धन्यवाद।